त्यो बेला मलाई परिस्थितिले साथ दिएन, कलाकार हुन पाइएन। अब अहिले परिस्थितिले चाहिँ तपाईँले जुन भन्नुभयो कलाकार हुने चाहिँ एउटा जुन छ नि साथ त पाइएको छ नि त, सबैले भन्दैछु म, तर मलाई इच्छा छैन, इच्छा छैन।
एउटा अपूर्व अवसर। इच्छा छैन अहिले, तर यतिकै कलाकार जस्तो देखिरहनु भएको छ फेरि पऱ्यो नि त।
ठिक छ, धन्यवाद रोहितजी। सत्यनारायणको पूजा गर्दाखेरि त हामी त चाहिँ तपाईँको चाहिँ देवीथानमा चाहिँ बोको छिना जस्तो छिनाउँदैनौँ होला नि त। जस्तो आउँछ नि त्यसरी नै जाने हो, आउँछ जवाब आउँछ, पण्डितको छोरो पऱ्यो अलिअलि त त्यसै पनि भइहाल्छ नि,
तपाईँ यो ढङ्गले भाइरल भइसकेपछि चाहिँ परिवारका सदस्यहरूले के भन्नुभएको छ तपाईँलाई, के भन्नुहुन्छ? हिजोको दिनको मेरो श्रीमान या मेरो बाबा या मेरो हुन्छ नि,
परिवार। ए होइन, उयो त्यो हिजो जे थियो अहिले त्यस्तै छ।
तपाईँ यसरी नबोल्नु जहाँ पनि भनेर भन्नुहुन्छ है भन्नुहुन्न?
होइन त्यो त मैले नि भनेँ नि, म नबोलाउनु छ बोल्न पनि, बोलेर के गर्ने,
बोल्न छोडिदिनु हो?
अब बोलाइहाल्नुहुन्छ फेरि, समस्या त्यो छ। आएन भनेदेखि ए त्यो भन्न थालिहाल्छ, समस्या छैन रोहितजी। के थाहा छ, नयाँ नयाँ मान्छे बोलाइन्छन् होइन। र टियुको चाहिँ प्रोफेसर भनेर त्यो एकजना त्यो मङ्गल थापा भन्नेसँग भिडाइदिइराख्यो मलाई एक दिन।
ए टियुको प्रोफेसर भनेर बोलाइदिए।
हो त, अब कहिले को भनेर बोलाइदिने, कहिले को भनेर बोलाइदिने थाहा हुन्न नि रोहितजी, सबै मान्छे त चिनिँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ दिल्लीराम खनाल। उहाँका विषयमा थप अरू केही नजोडिकन म सिधै उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कसरी बितिरहेछ दैनिकी?
दैनिकी त त्यही हो, अध्ययन गर्ने हो। काहीँ काहीँ साथीहरूले कार्यक्रममा बोलाउनुहुन्छ जाने, यो तपाईँहरूले सम्झिनुहुन्छ, यस्तै छ रोहितजी।
तपाईँ त अहिले पछिल्लो समयमा केही महिना यता भाइरल नै बन्नु भएको छ। कतिको हेर्नुहुन्छ टिकटक? मैले किन टिकटक भन्यो भने टिकटकमा ज्यादा देखिन थाल्नु भएको छ कि तपाईँ?
हजुर मैले दुई चारवटा चाहिँ हेरे हो, त्यो टिकटक चाहिँ मलाई थाहा पनि थिएन खास।
कहिलेबाट थाहा पाउनु?
त्यही यस्तो यस्तो छ नि भनेर भने ल के रहेछ ल हेरौँ त भनेर चाहिँ भने भाइहरूले यसो लिङ्क पठाइदिए हुनाले त्यो हेरेको थिएँ कि मैले।
कस्तो लाग्यो आफूलाई टिकटकमा देखिसकेपछि?
अचम्म लाग्यो, खै के के बनाउँदो रहेछन् बनाउँदो रहेछन्,
यति बेला त टिकटकमा एकदमै त्यो धेरै हेरिनेमा तपाईँ पर्नुहुन्छ भनेर भन्छन्। के भनेका छन् मान्छेहरूले यो विषयमा?
त्यो त मलाई थाहा छैन सर।
थाहा छैन। एकैछिन चाहिँ तपाईँ त्यो टिकटकमा के के बनाएर तपाईँलाई राखेका छन्, कस्तो रहेछ त्यो अलिकति हेरौँ है त, त्यसपछि थप कुरा गरौँला।
ए हुन्छ सर।
एकैछिन हामी उहाँका विषयमा बनाइएका टिकटक यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ, त्यसपछि थप कुराकानीका साथ उपस्थित हुनेछौँ।
गर्ने नाटक चाहिँ यही हो।
होइन होइन, बिल्कुल होइन।
सुन्नु न, माइक अलि बेच्दाखेरि चाहिँ कहाँ जानुभएको थियो तपाईँ?
हामी।
कस्तो होइन, त्यहाँ घुमाउने कुरै भएन नि, पङ्खा आएर घुमाउनु मैले।
हेर्नुभयो नि अहिले तपाईँले पनि, कस्तो लाग्यो?
खै के हो यो विचित्र यो संसार छ नि, यो प्रविधिको कुरा हो। त्यो प्रविधिले नै अब यस्ता कुराहरूको चाहिँ आविष्कार गर्दो रहेछ रोहितजी। तपाईँले अघि जुन भाइरल भन्नुभयो नि, मेरो चाहिँ अनुरोध के हो भने मैले मुलुकलाई के दिएँ, मैले राम्रो योगदान दिएँ बापत भाइरल भइदिए भए म पनि सन्तुष्टि हुन्थेँ कि। यो त तपाईँको चाहिँ नि अब सडक सडकबाट चाहिँ नि अब समातिएको छ प्रहरीले, त्यसैमा चाहिँ भाइरल भएको त खास केही अर्थ चाहिँ
त्यो सन्दर्भ अलिकति जोड्छु ल तपाईँलाई। तपाईँ कता माइतीघरमा कता बाइकमा बसेर हिँड्दै हुनुहुन्थ्यो होइन, कता गुड्दै हुनुहुन्थ्यो, कता जाँदै हुनुहुन्थ्यो, त्यही बेलामा तपाईँलाई प्रहरीले समात्यो, एकजना पत्रकारले तपाईँलाई त्यहाँ सोधिरहनु भएको थियो। एकदमै त्यो झनै त्यो भाइरल भयो कि एकदमै भाइरल भएका भिडियोमध्येको एउटा भिडियो क्लिप थियो। त्यो सन्दर्भ अलिकति जोड दिनुहोस् त, के थियो त्यो?
ए होइन। त्यहाँ मैदेवीमा हाम्रो अनिल राज भण्डारी लगायतको चाहिँ टोलीले त्यहाँ चाहिँ खानाको लागि चाहिँ भाइहरू एकदम खटिनु भएको थियो कि, अनि प्याक गरेर चाहिँ लगिदिने, अब के कति हो। फेरि मलाई चाहिँ कस्तो छ भने तरकारीहरू मैले पठाइदिइरहेको थिएँ, अनि त्यो दाताले अलिकति म पनि गर्छु भन्ने हिसाबले कुराकानी गर्नुभएको थियो र हामी गएका थियौँ। त्यहाँबाट फर्किने क्रममा चाहिँ मलाई अब चिन्नुभएकै हो प्रकाशजीले, त्यहाँ जो त्यहाँ सोध्नुभयो सुरुमा, म एकजना आएपछि सबै खनिनुभयो। प्रहरीले मलाई त्यहाँ यो भिडभाड नगर्नुहोस् जानुहोस् भने भए यो यस्तो साह्रो चाहिँ हुँदैन थियो कि रोहितजी। उहाँहरूले समातेर ल्याउनु भयो, दाइ बोल्नु न भनिरहेको थियो नि प्रकाशजीले, के बोल्ने तपाईँहरूले चाहिँ सोध्नु, उहाँहरूले समातेर ल्याउनु, मैले त कुरै बुझिनँ, आखिर अहिलेसम्म कुरो बुझेको थिइनँ म किन पक्राउ परेँ
अहिलेसम्म बुझ्नु भएको छैन किन पक्राउ परिएछ भनेर।
छैन। त्यो जसले मलाई त्यहाँ पक्राउ गर्नु जुन प्रहरीहरूले, उहाँहरूलाई पनि थाहा छैन होला जस्तो लाग्दैछ।
अनि प्रहरीकोमा गइसकेपछि त सोध्नुभयो होला नि प्रहरीलाई किन पक्राउ गरेको भनेर, उहाँहरूले पनि थाहा छैन भन्नुभयो?
होइन, पक्राउ गर्नेहरू त त्यहाँ हुनु भएन नि त, उहाँहरूको त ड्युटी त्यहीँ थियो,
ए उहाँहरूले पक्राउ गर्नुभयो, गाडीमा हालिदिनु भयो, तपाईँलाई पठाइदिनु भयो, उहाँ गइसकेपछि के कसो थाहा भएन।
हालिदिनु। हजुर
अब जस्तो केही अन्तर्वार्ताहरू त्यो हेर्दाखेरि कि तपाईँ कोही केही त्यो भिडियो क्लिपहरू यति बेला सामाजिक सञ्जालमा निकै देख्न सकिन्छ, जस्तो कतिपय त्यो अन्तर्वार्ताहरूमा बोल्दा बोल्दै जुरुक्कै त्यो यो माइक्रोफोन नै फालेर पनि हिँडिरहनु भएको हुन्छ, कति बेला पत्रकारलाई अबदेखि मलाई नबोलाउनुहोस् है भनेर औँला ठडाएको पनि देखिन्छ। किन त्यस्तो त्यो माइकै त्यो फालेर हिँड्नुपर्ने त्यो अवस्थाहरू किन आउँदो रहेछ, के रहेछ?
होइन, मैले यस्तो रहेछ, मलाई के हो भन्दाखेरि भएको कुरो स्वीकार गर्न नसक्ने अथवा कुनै कुरो जानेको छ नि, अनि त्यो जाना जान त्यो हिरो पल्टिने कि थाहै छैन भन्ने जसरी चाहिँ गर्ने त्यस्तो मान्छेहरूसँग मलाई त्यो बोल्न अर्थै लाग्दैन कि के अर्थ हुन्छ भन्नु न। अब जबरजस्ती के थाहा छ, नयाँ नयाँ मान्छे बोलाइन्छन् होइन, र टियुको चाहिँ प्रोफेसर भनेर त्यो एकजना त्यो मङ्गल थापा भन्नेसँग भिडाइदिइराख्यो मलाई एक दिन।
किन जानुहुन्छ त नि त्यस्तोमा? ए टियुको प्रोफेसर भनेर बोलाइदिए,
हो त, कहिले को भनेर बोलाइदिने, कहिले को भनेर बोलाइदिने, थाहा हुन्न नि रहेछ, सबै मान्छे त चिनिँदैन।
वाक्क दिक्क लाग्दो है कोही बेला कि।
मलाई चाहिँ तपाईँले चाहिँ भन्नुभयो नि, मैले अनुरोध गरेँ साथीहरूलाई, मलाई यो अब नबोलाउनुहोस्, यो अति भयो कि यो धेरै चाहिँ आउन थाल्यो भने पनि यसको पनि कामै रहेन रहेछ, यसको कामै चाहिँ यो मिडियामा बोल्ने मात्रै रहेछ भन्ने एउटा गलत सन्देश पनि जान्छ। त्यसो हुनाले सकभर मलाई नबोलाउनु होला।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि टियुको प्रोफेसर भनेर को नाम के लिइरहनु भएको थियो?
मङ्गल थापा।
मङ्गल थापा होइन, टियुको प्रोफेसर भनेर बोलायो भनेर। अनि गइसकेपछि त अनि कुरा भयो होला नि त, प्रोफेसर तपाईँ के कसो होइन, मिडियाका जो मिडियाले बोलाइरहेको थियो उहाँसँग नि तपाईँले प्रोफेसर भन्नुहुन्थ्यो, अर्कैलाई बोलाउनु भएछ भनेर सोध्नुभयो होला नि।
हजुर यसो भयो। त्यहाँ चाहिँ कस्तो भने त्यो अर्जुन लिम्बू भाइ, त्यो नागरिक अनलाइन, उसले पनि दाइ जाउँ त त्यो त्यस्तो त्यस्तो मान्छे हो होइन, त्यस्तो मान्छेहरूसँग त राम्रै हुन्छ दाइ, पढे लेखेको केटो भनिसकेपछि त अलिकति बौद्धिक स्तरको भए फेरि लोकसेवा आएको चाहिँ पुस्तकहरू लेख्या, विभिन्न आर्टिकलहरू लेख्या, त्यो मलाई देखायो कि भनेपछि यतिको मान्छे चाहिँ ल योग्य रहेछ भन्ने हिसाबले म गएको, अब उल्टो पऱ्यो कि।
अरू त्यस्तै सन्दर्भहरू सम्झनाहरू छन् ताकि एउटासँग कुराकानी गर्ने भनेर अर्कैसँग भिडाइदिएको यस्तो होला नि धेरै कि? किनकि तपाईँ त धेरैमा अन्तर्वार्ता दिइसक्नु भएको छ पछिल्लो समय, त्यस्ता सम्झनाहरू भनिदिनुहोस् त।
अब हो होइन, यो एउटा दुइटा होइन धेरैवटा छन्, त्यतातिर हामी आज नजाउँ रोहितजी। अब विषयवस्तु हामीले चाहिँ वर्तमान राजनीतिमै केन्द्रित रहेर गरौँ न।
म त्यतातिर आउँछु, वर्तमान राजनीति अब के कसो यो विषयमा आउँछु, तर अलिकति चाहिँ यो आम दर्शकहरूले यति बेला तपाईँका विषयमा यी र यस्ता कुराहरू पनि सोधिए हुन्थ्यो भनेर भनेका कारणले तपाईँसँग म सोध्दैछु। मैले अघि भनिरहेको थिएँ, सोधिरहेको थिएँ नि, यो तपाईँ जुन ढङ्गले भाइरल हुनुभयो नि पछिल्लो समयमा, यो त सोच्नु भएको थिएन होला तपाईँले, कल्पनै गर्नुभएको थिएन होला।
थिएन थिएन, सोचेकै थिएन।
कस्तो अनुभूति हुन्छ यति बेला? ताकि तपाईँलाई त मान्छेहरूले यति बेला धेरै देखेको हेरेको होइन मान्छेका रूपमा पनि त्यो भन्छन् होला भेट्दाखेरि, के भन्छन् त्यस्तो केही?
हजुर,
ताकि तपाईँलाई
अनि यही अहिले ठ्याक्कै तपाईँले जुन शब्द प्रयोग गर्नु त्यही नै हो
त धेरै देख्छौँ धेरै हेर्छौँ भनेर, त्यसो भन्दा कस्तो हुन्छ?
भन्ने। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, मैले मुलुकलाई केही महत्त्वपूर्ण योगदान दिएर त्यसरी चाहिँ भाइरल भयो भनौँ अथवा चिनिएको थिएँ भने बेग्लै सन्तुष्टि लाग्थ्यो कि यो त यो के भन्ने भन्ने।
तपाईँ त एकजना अभियन्ता होइन, भनेको तपाईँ विशेष गरी राज संस्थाका पक्षमा बोल्दै त्यो अभियान सञ्चालन गर्दै हिँडेर व्यक्ति हो नि होइन?
हजुर
तर तपाईँलाई त पछिल्लो समय एउटा हास्य कलाकारका रूपमा झैँ मान्छेहरूले प्रस्तुत गरिदिरहेछन्।
होइन, जसले जोसँग जे जति छ नि दिने त्यति नै हो नि त रोहितजी, होइन र? मलाई त्यसमा कुनै सङ्कोच छैन, कुनै हिंताबोध पनि छैन। आफ्नो चाहिँ नि काममा म चाहिँ नि एकदम दृढ छु।
कतिपय मान्छे अहिले के भन्छन् भने डिल्लीराम खनालले त त्यो बोलेको सुन्ने बित्तिकै अचेल त कस्तो त्यो हाँसो उठ्छ, मजा आउँछ भनेर भन्छन् होइन। एउटा अभियन्ता ताकि यो कता कताबाट एक खालको हास्य कलाकार झैँ गरी प्रस्तुत भइदियो कि पछिल्लो समयमा, त्यो चाहिँ किन यस्तो होला? तपाईँले धेरै त्यो यो मिडियाहरूमा तपाईँ धेरै प्रस्तुत भएर यो ढङ्गले तपाईँलाई प्रस्तुत गरियो होला कि, या तपाईँले बोलेका शब्दहरू नै त्यस्ता भइदियो होला नि, के के लाग्छ तपाईँलाई? ताकि तपाईँ जस्तै अन्तर्वार्ता धेरै दिने त थुप्रै अरू अरू पनि धेरै हुनुहुन्छ नि, उहाँहरूको यसरी भाइरल भएको छैन फेरि भिडियो
यो संयोग त्यस्तो पऱ्यो होला त्यो घटनाले, त्यसरी बुझ्नु पर्यो।
संयोग हुनसक्छ। अब चाहिँ यो राजनीतिका विषयमा नै कुरा गरौँ है त।
तपाईँ राज संस्था, राज संस्था भनिरहनु भएको छ होइन, जस्तो राज संस्था फेरि फर्किने फर्काउने, फर्किने भन्दा नि फर्काउने गरी तपाईँहरूले के गरिरहनु भएको छ या आफै फर्किन्छ राज संस्था भन्ने लाग्छ?
होइन, अब यो वास्तवमा कस्तो हुन्छ भन्दाखेरि राजालाई यी दलहरूले हटाएकै होइनन्,
कसले
यो पश्चिमा जगतले नै हटाएको हो। त्यसमा त्यति बेला तत्कालीन चाहिँ नि इन्डिया भनौँ न, त्यो समयमा 12 बुँदे जुन उसले गराइदियो, उसलाई पनि अहिले यो व्यवस्था काउसो भएको छ। संसारलाई नै यी जस्ता धन्धुकारीलाई होइन कहाँ चाहिँ के गरौँ, कुन प्रयोजनको लागि ल्याइएको थियो, कता के भयो भन्ने अरू सबै चाहिँ सशङ्कित भएको छन् कि अवस्था त्यो हो।
भनेको? त्यसो भए अरूलाई काउसो भयो, यो काउसो अरूले नै पन्छाइदिन्छन्, तपाईँहरूले के गर्नु पर्दैन के के?
होइन, हामीले भनेको रोहितजी सुन्नुहोस् न, जसले आफ्नो ठाउँबाट जे जति सकिन्छ नि त्यति नै गर्ने हो कि। मलाई भन्छन् कतिपय चाहिँ नि साथीहरूले, सक्छस् तैँले राज संस्था फर्काउन भन्छन् कि, म बिचराले कहाँबाट सक्नु, तर मैले जति सक्ने हो जे गर्ने हो त्यति त गर्न पाउँछु होला नि त। यहाँ कतिपयले भन्छन् अरे यसो भयो भने म राज संस्था फर्काउँछु, उसो भयो भने फर्काउँछु भन्ने खालका कुराहरू पनि सुनिन्छन् है बजारमा। मलाई चाहिँ त्यो नचाहिने कुरा गर्न चाहिँ छैन। जहाँसम्म तपाईँले अघि हाँस्छन्, हास्य कलाकारमा रूपान्तरण भन्नु, म जे हो म त नढाँटिकन भन्ने मान्छे हो कि रोहितजी।
बनावटी केही पनि छैन।
बनावटी मलाई केही पनि छैन, मलाई चाहिँ यो नक्कल पारेर बोल्नु पनि छैन। सिधा सोझो हिसाबले जनताले प्रश्न बुझ्ने भाषामा मैले चाहिँ अभिव्यक्ति दिने गर्छु।
तपाईँले अब जस्तो म राजनीतिको विषयमा जोडिन्छु है, थप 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 म कुरा गर्दैछु, भन्नु त।
अनि काहीँ काहीँ चाहिँ तपाईँको कस्तो पनि भइदिन्छ भने, जस्तो तपाईँ अलिकति शालीनताका साथ प्रस्तुत हुनुहुन्छ, म पनि त्यही हिसाबले बोल्छु कि होइन। कोही कोही चाहिँ कस्तो हुँदो रहेछन् भने त्यही चाहिँ नेवी सङ्घको अखिलको राजनीति गरेर चाहिँ अलिअलि होइन आउने, यो चाहिँ पत्रकारिता अब त्यो पनि पढायो कि होइन त्यो पनि मलाई थाहा छैन। क्यामेरा एउटा ल्याएछ है, अनि जहाँ भेट्यो त्यही चाहिँ अलिकति हेप्ने हिसाबले चाहिँ प्रश्न गर्ने कि, त्यो भए चाहिँ मलाई पनि तपाईँको अलिकति रिस त उठ्छ है।
जवाफ पनि त्यस्तै दिउँ भन्ने लाग्छ।
अनि त्यही हिसाबले अनि म प्रस्तुत त्यसरी हुन्छु कि।
अब तपाईँले यसो भनिरहँदा कतिपयले अन्यथा नलिनु होला है, के पनि भनिरहेछन् सामाजिक सञ्जालतिर के पनि देखिन्छ भने डिल्लीराम खनालले अब राज संस्था, राज संस्था भनेर यतातिर यो अभियान सञ्चालन गरिरहनुभन्दा यो ढङ्गले भाइरल भइहाल्यो, धेरैले रुचायो पनि उसको त्यो बोली होइन, हाउभाउ, यसलाई कुनै एउटा हास्य टेलिश्रृङ्खला या केहीतिर चाहिँ लाग्दिए हुन्थ्यो, गरिदिएदेखि बडा आनन्द मजा हुन्थ्यो भनेर पनि भन्नेहरू पनि छन् दिल्ली सर।
छन् छन् छन्, त्यो थाहा छ मलाई,
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरू चाहिँ तपाईँका शुभेच्छुक भन्ने लाग्छ या तपाईँलाई उडाउने प्रवृत्तिका मान्छेहरू हो भन्ने लाग्छ?
दुवै थरीका हुन्छन् नि।
सोच्नु भएको छ ताकि अब न ठिक छ यो अभियान एकातिर
होइन, त्यो हास्य कलाकारिताको जुन कुरा भयो, मैले धेरै पहिले नै खेलिसकेको रहेछु। तपाईँको 50-51 ताका दिनेश डिसीले चाहिँ एउटा कार्यक्रम नेपाल टेलिभिजनमा सञ्चालन गर्नुहुन्थ्यो, ट्वाक्का टुक्का भन्ने, त्यसको त म कलाकारै हो नि त।
पुगेर छोडिदिनु भयो अब कि
त्यो त्यस्तै त्यस्तै भयो।
अलिकति त्यो सन्दर्भ तपाईँले उल्लेख गरिहाल्नुभयो अलिकति अलिकति
होइन नि, त्यो भयो त्यति बेला चाहिँ तपाईँको चाहिँ खेलियो होइन, रहर पनि थियो, केही अब त्यस्तै भयो, परिस्थितिले मलाई साथ दिएन कि त्यो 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 समयमा।
त्यति बेला दिएन भनेको तपाईँलाई कलाकार बनाएन त्यति बेलाको समयले, थप हुन्छ नि अलि समाजमा चिनिने खालको कलाकार भन्न खोजेको मैले।
अनि त्यो सानो समय भयो कि त्यो बेला।
कति जति गर्नुभयो तपाईँले
लगभग लगभग मैले त्यहाँ होला त्यस्तै 10-12 वटा जति कति चाहिँ एपिसोडमा चाहिँ खेलेको थिएँ जस्तो लाग्छ मलाई।
रहरै रहरका क्रममा?
रहर पनि हो, रहरै भन्नुपर्छ, कलाकार बन्छु नि भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ थियो कि,
तर किन बन्न सक्नु भएन कि फेरि?
तर परिस्थितिले दिएन, मलाई साथ दिएन।
कस्तो कस्तो परिस्थिति यस्तो के केले दिएन होला त्यति बेला, ताकि तपाईँको अभिनय नै ठिक भइदिएन कि त्यति बेला, या अरू अरू विभिन्न?
ए होइन होइन, सुन्नु, अभिनय नै त्यस्तो ठिक नहुने भन्ने कुरो त हुँदैन रहेछ होइन।
हजुर।
अभिनय त म राम्रै गर्न सक्छु, तर त्यो बेला मलाई त्यस्तो परिस्थितिले साथ दिएन, यति बुझ्नुहोस् न अहिले।
तपाईँ त्यति बेला परिस्थितिले साथ दिएन, तपाईँको त्यो जुन रहर थियो नि होइन, एउटा हास्य कलाकार राम्रो बन्ने भन्ने, अहिले चाहिँ तपाईँलाई परिस्थितिले साथ दिएको हो कि थप बरु अहिले चाहिँ प्रवेश अरू फेरि त्यसको पुनरागमन भनौँ न,
त्यति बेला सुन्नु न, त्यति बेला परिस्थितिले सुन्नु न, त्यति बेला मलाई परिस्थितिले साथ दिएन, कलाकार हुन पाइएन। अब अहिले परिस्थितिले चाहिँ तपाईँले जुन भन्नुभयो कलाकार हुने चाहिँ एउटा जुन छ नि साथ त पाइएको छ नि त, समयले भन्दैछु म, तर मलाई इच्छा छैन, इच्छा छैन।
एउटा अपूर्व अवसर। इच्छा छैन अहिले, तर यतिकै कलाकार जस्तो देखिरहनु भएको छ फेरि।
ठिक छ, धन्यवाद रोहितजी, राम्रै हो नि।
फेरि फेरि त्यो कलाकारितातिर त्यो फर्किने त्यो चाह छैन तपाईँको।
ए छैन छैन छैन,
अब डिल्लीराम खनाललाई भनेपछि राजनीतिज्ञका रूपमा नै हो मान्छेहरूले देख्ने हेर्ने भोलिका दिनमा।
त्यो समयले निर्धारण गर्ला रोहितजी।
अघि हामी राज संस्थाको विषयमा कुरा गरिरहेका थियौँ सर, तपाईँहरूले के गरिरहनु भएको छ राज संस्था फर्काउनका लागि चाहिँ? यही अन्तर्वार्ताहरू मात्रै हो या अरू कुनै त्यस्ता कार्यक्रमहरू, अभियानहरू तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ कि?
तपाईँले मलाई सडकमा पनि देख्नुभयो होला कहिलेकाहीँ होइन रोहितजी?
देखिन्छ बेला बखत।
कहिलेकाहीँ म यसो लेख्ने पनि काम गर्छु होइन, आफ्ना अभिव्यक्तिहरू चाहिँ नि दिँदै गर्छौँ हामीले ठाउँ ठाउँमा, त्यही देख्नुभयो होइन। त्यही भएर तपाईँहरूले गेस्ट ल्याउँदा पनि सेलेक्ट गरेर ल्याउनुहुन्छ नि होइन। अवस्था चाहिँ त्यस्तो हो। तर मैले प्रश्न भन्ने, मैले चाहिँ यो चाहिँ नि राज संस्था नेपालमा चाहिँ नि पुनर्स्थापना हुनैपर्छ भनेर चाहिँ जहिलेदेखि म चाहिँ नि लागेँ नि, त्यो समयदेखि अहिलेसम्म आइपुग्दा म एउटा निचोडमा चाहिँ पुगेको छु।
केमा छ?
मैले चाहिँ नि हिजोको अखिलको चाहिँ राजनीति गरेँ हौँ मैले होइन। सङ्गठन मैले बुझेको छु कि सङ्गठनको मर्म। यो जुन जति पनि चाहिँ नि यो म राजावादी हुँ, यो मेरो फलानु, यो ढिस्कानु, यी के के सङ्घ संस्थाहरू छन् नि, मलाई साह्रै दया लागेर सबैलाई चाहिँ भने होइन मैले होइन, सबैलाई एकै ठाउँमा आउन भनौँ भने यसो भेला भइदिन्छन् आदि इत्यादि मिल्दैन, एक ठाउँमा आउनै चाहँदैन, आउनै चाहँदैन। अनि काहीँ काहीँ कुरा गर्दा रहेछन् मदेखि बाहेक कसैले राज संस्था ल्याउँदैन। राजालाई चाहिँ जुन शक्तिले चाहिँ फालेको छ त्यो के के होला यो चाहिँ तपाईँ हाम्रा विरुद्ध चाहिँ होइन के के चाहिँ कुन कुन चाहिँ विदेशी शक्ति राष्ट्रले खेले होला त्यसको त सारा चाहिँ तपाईँको चाहिँ राजामै तपाईँको चाहिँ केन्द्रित हुन्छ नि त, किन मुलुक त उनको हो नि। यो यसो मैले भनिरहँदाखेरि कसरी भन्ने कुरा आउँछ तपाईँको चाहिँ नि। मैले फेरि अतिवादी भयो खनाल यो राज संस्थाको बारेमा त्यस्तो होइन। जस्तो पृथ्वीनारायण शाहका ठाउँमा त्यति बेला जयप्रकाश मल्लले अथवा 22-24 सेन राजाहरू पनि त थिए नि त, उनीहरूले पनि त एकीकरण गरे भए त अहिले मैले त पृथ्वीनारायण शाहको ठाउँमा त जयप्रकाश मल्लको नाम पनि त दिन्थेँ होला नि त। जसले गर्यो उसलाई चाहिँ हामीले तिलाञ्जली दिन त मिल्दैन त।
तपाईँ अखिलको राजनीति गरेको मान्छे कति वर्ष गर्नुभयो?
गर्यो सर 2-4 वर्ष।
तपाईँ कम्युनिस्ट कति वर्षसम्म रहिरहनु?
कम्युनिस्ट त अहिले पनि म कम्युनिस्ट हो, अहिले पनि कम्युनिस्ट हो, पार्टीमा छैन,
अहिले पनि कम्युनिस्ट नै हो? कुन पार्टीमा हुनुहुन्छ? पार्टी छैन।
विचारले म कम्युनिस्ट हो।
कम्युनिस्ट भनेको चाहिँ के रहेछ त त्यसो भए?
कर्म गर्ने, अब यहाँ त कर्मका नाममा तपाईँको उही देखिहाल्नु होला नि, के के कुकर्म गर्न थालेर पो यिनीहरू कम्युनिस्ट रहेनन् भन्ने हो त। व्यावहारिक रूपमा त नेपालमा मैले अहिलेसम्मको चाहिँ अध्ययन गर्दाखेरि भेटेको कम्युनिस्ट एकजना मात्रै हो, राजा महेन्द्र।
को? राजा महेन्द्र कम्युनिस्ट,
हजुर,
अरू देखिएन।
अन्त यी लुटेरा भइगयो नि।
कहिलेदेखि तपाईँले यी लुटेरा भयो नि भन्न लाग्यो तपाईँलाई?
अब यो त अब सर्वसाधारण जनताले पनि भन्न थालिसक्नु।
कहिलेदेखि भने कि कहिलेदेखि चाहिँ त्यस्तो लाग्यो तपाईँलाई? त्यो अनुभूति कहिलेदेखि भयो?
महाकाली नदी बेचेर खाने बेलामा
त्यति बेला तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो?
थिएँ, एमालेमै थिएँ म, एमालेको कार्यकर्ता, साधारण सदस्य थिएँ।
कहिलेदेखि छोड्नु भएको छ या छैन अहिले? तपाईँ नेकपाको कार्यकर्ता कि कहिलेदेखि छोड्नुभयो एमाले त्यसो भए?
ए होइन होइन, छोडेको त खै कहिलेदेखि छोडियो छोडियो, हिसाब किताबै भएन रहेछ।
थाहा छैन।
यो लुटेराहरूको ग्याङमा बस्नु हुँदैन भनेर चाहिँ छोडे नै हो मैले।
त्यसपछि पार्टीको सदस्यता लिनु भएन।
छैन,
तपाईँ त्यो अखिलको राजनीति गरिरहँदाखेरि चाहिँ त्यो एमालेको भातृ सङ्गठन, विद्यार्थी सङ्गठनको त्यो राजनीति गरिरहँदा चाहिँ त्यति बेलाका जो एमालेका नेताहरू हुनुहुन्थ्यो नि उहाँहरू कस्तो लाग्थ्यो? एकदमै त्यो देशप्रेमी देशभक्त नै त लाग्थ्यो होला होइन
होइन, अहिले पनि लाग्छ।
सबै? अहिले त फेरि लुटेरा भन्नुभयो कि?
सुन्नु न सुन्नु, अहिले पनि लाग्छ। कहिलेसम्म लाग्दो रहेछ भने रहेछ सत्तामा नपुगुन्जेलसम्म कि। जस्तो दुईजना व्यक्तिको नाम अहिले पनि म भनिदिन्छु यहाँ, मैले कतिपल्ट प्रशिक्षण दिएको छु, दाइ दाइ नै भनेर म सम्बोधन गर्छु अहिले पनि। बालवाला मन्त्री योगेश भट्टराई र घनश्याम भूषाल सत्तामा नपुगुन्जेलसम्म उहाँहरूले अब सारा समस्याहरू देख्नुहुन्थ्यो, सत्ता गएपछि कता हराउनु भयो हराउनु भयो त्यस्तो। र साँच्चै काम गर्नुपर्छ मुलुकका लागि चाहिँ नि होइन, हामीले चाहिँ खट्नुपर्छ भनेर चाहिँ लाग्ने जो जो हुनुहुन्थ्यो पुराना पुराना कम्युनिस्टहरू अहिले बिहान खाएर बेलुका के खाउँको अवस्थामा पुगेका छन्। र अधिकांश तपाईँका चाहिँ लुटेराहरू चाहिँ नवधनाढ्यहरू, यिनीहरूको त अब के कुरो गराएको
तपाईँ त्यो कम्युनिस्ट राजनीतिमा चाहिँ किन लाग्नु भएको थियो? तपाईँलाई सम्झना छ कहिलेदेखि तपाईँले सुरु गर्नुभएको थियो र किन किन लाग्नु भएको थियो?
थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ। यो एउटा मुहिम हुँदो रहेछ रोहितजी। अब 46 सालमा बहुदलको चाहिँ अब बिहान पो थाहा भयो, अब ए चाहिँ हँसिया तौडाका झन्डा चाहिँ लिएर चाहिँ मान्छे निस्किएका छन्, चार चार लिएर निस्किया, के भयो? 12-13 वर्षको फुचेन थिएँ म त। ए यस्तो यस्तो भयो, ल राजाले छाडे अरे, अब बहुदल चाहिँ दिए अरे। अनि ए त्यस्तो पनि हुन्छ?
दुईवटा चाहिँ नि अब तपाईँको चाहिँ लास शङ्ख बजाउँदै आयो है माथिबाट चाहिँ नि मलामी को मरेछन् जस्तो लागेको थियो। अनि हेर्न गएको थिएँ कि एउटा पञ्चायतको चाहिँ नि बनाएको रहेछ लास, अर्को चाहिँ पम्फादेवी ठकुरी भनेर तत्कालीन बडा महारानी भइसकेको। अनि के रहेछ यो भनेर चाहिँ जाँदाखेरि अब बाल शाखा साथीहरू पनि हुन्छ नि त, रमिता हेर्नु पनि जाने हामी त। सुन्यौँ त्यहाँ राम नाम सत्य हो, पञ्चायतको अन्त्य हो भन्दै हिँड्थे। पञ्चायतको अन्त्य भए होइन चाहिँ यो मुलुकको चाहिँ अन्त्यको चाहिँ बिजारोपण भएर छ कि त्यति बेला। अहिले बुझ्दाखेरि तपाईँको चाहिँ नि अहिले म कहिलेकाहीँ भेट हुन्छ कि साथीहरूसँग, सिनियर दाईहरू, पम्फादेवी ठकुरीका चाहिँ नाममा स्विजरल्यान्डको ब्याङ्कमा यति अर्ब यति खर्ब चाहिँ छ, हामी त्यो ल्याएर चौतर्फी विकास गर्छौँ भन्। अहिले त बिचरा उनीहरू पनि कमिटीमा छैनन् कि, राख्दैनन् नि त, किनभने त यहाँ त यी माथिका टाउकेहरू शुद्ध चाहिँ दलाल कमारा भए, विदेशीका दास होइन, अनि यिनीहरूकै अनुसारका चाहिँ छानिन्छन् कि सञ्जाल वडा वडासम्म त्यो सञ्जाल छ। आपराधिक सितिमिति अपराधिक गतिविधिमा संलग्न नभएकाहरू त बिचरा महाधिवेशन प्रतिनिधि पनि छानिँदैन सितिमिति है। फेरि सबैलाई मैले बनाएको छैन, अपवाद त त्यहाँ पनि लागु हुन्छ नि त। अपवाददेखि बाहेक सबै अपराधिक गतिविधिमा संलग्न भएकाहरू नै आउँदा रहेछन्, चाहे काङ्ग्रेसको होस्, चाहे तपाईँको चाहिँ यी कम्युनिस्टहरूको नै किन नहोस्, खिया लागे मण्डलीको पनि लगभग लगभग त्यही हो।
तपाईँले अघि महेन्द्र कम्युनिस्ट भन्दै हुनुहुन्थ्यो होइन, के किन कसो म त्यतातिर गइनँ। अहिलेका जीवित नेताहरूमा कोही कम्युनिस्ट देख्नु भएको छैन? मैले नेकपाको मात्रै भनिनँ, कोही छैन?
छैन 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 छैन
जस्तो कतिले चित्रबहादुर केसीको नाम लिन्छन्, कतिले मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान
होइन, उहाँ 12 बुँदेमा त 10 टका धान्ने त उहाँहरू पनि हो नि त।
बिजुक्सेको नाम लिन्छन्,
मैले तपाईँलाई भनिसकेँ त, 12 बुँदेमा 10 टका धान्नेले पनि म आफूले आफूलाई कम्युनिस्ट हो भन्न मिल्छ र? म सङ्घीयताको एकदम कट्टर विरोधी चित्रबहादुर केसी, त्यही सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष म स्वीकार गर्छु भनेर मन्त्री खान पाएपछि त सबै ठिक हुँदो रहेछ नि त रोहितजी।
कतिले मोहनचन्द्र अधिकारीको नाम लिन्छन्, कम्युनिस्ट भने त उहाँ जस्तो हो भनेर पनि भन्छन्।
होइन, नेपालकै कार्ल मार्क्स पनि भन्छन्, उहाँलाई सत्तामा पुगेको देख्न पाइएन, उहाँको काम देख्न पाइएन कि
तपाईँ कम्युनिस्ट मान्नुहुन्न?
भन्नाले मोहनचन्द्र अधिकारीलाई।
कम्युनिस्ट
अनि मैले कम्युनिस्ट पार्टीको एउटा चाहिँ नि पुराना होइन एउटा नेताको रूपमा चाहिँ मैले लिन्छु।
त्योभन्दा
व्यवहारिकता चाहिन्छ। कम्युनिस्टहरूले भनेको गफ होइन नि त, व्यवहारिकता जुन हुन्छ नि त्यसमा जोड दिने हो कि। जस्तो तपाईँलाई मैले भन्ने, जस्तो चिनिया कम्युनिस्ट पार्टीकै कुरो गर्दाखेरि उनीहरूले चाहिँ यो गफ गर्दैनन् कि।
व्यवहारिकताको कुरा गर्नु भने हजुर,
जस्तो ओलीले अब यति वर्षमा रेल, उति वर्षमा पानी जहाज, यति वर्षमा यो, त्यति वर्षमा यो, यो समय यो। चिनिया त तपाईँको मकै उजड्ने 55 किलोमिटर लामो चाहिँ जुन पुल बनायो नि समुद्रमा भनेको थिएन, जब चाहिँ बनिसक्यो तब उनीहरूले देखाए। जे काम गर्छन् भन्दैन, भइसके पछाडि देखाउने हो। कम्युनिस्टले भनेको तपाईँको चाहिँ गफ दिने होइन कि रिजल्ट दिने हो नि त, तब न कम्युनिस्ट।
तपाईँ आफूलाई अघि म अहिले पनि कम्युनिस्ट हो भन्दै हुनुहुन्थ्यो नि, सुन्नु एकैछिन म पनि कम्युनिस्ट, म अहिले पनि कम्युनिस्ट हो भन्दै हुनुहुन्थ्यो नि, के के कारणले अहिले पनि कम्युनिस्ट तपाईँ?
होइन, म कम्युनिस्ट विचारधाराकै मान्छे हुँ। हजुर, होइन, मेरो चाहिँ मान्यता के हो भने कम्युनिस्टको सामान्य चाहिँ नि यो नीति विचार बुझ्नेहरूले के बुझ्नुपर्छ भने उत्पादनमा कम्युनिस्टहरूले जोड दिन्छन्। यहाँ त उत्पादन त केही पनि छैन, दैनिक तपाईँको 2 अर्बको त खाद्यान्न आयात हुन थालिसक्यो मुलुक। अनि मुलुकमा चाहिँ हामी कम्युनिस्ट हौँ भनेर बसिरहेका छन् कम्युनिस्टहरू, होइन? उत्पादनमा जोड दिने, तपाईँको चाहिँ नि स्थानीय चाहिँ स्तरमा चाहिँ के के छन् कच्चा पदार्थ त्यसको पहिचान गर्ने, अनि त्यहाँ उद्योग चाहिँ स्थापना गर्ने, अनि चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई त्यहीँ रोजगार दिने, खाडीमा धपाउने होइन नि त कम्युनिस्टले त, त्यहीँ रोजगार दिने, उत्पादन बढाउने, अनि त्यहाँका चाहिँ उत्पादित वस्तुहरू तपाईँको चाहिँ विदेश निर्यात गर्ने, विदेशी चाहिँ मुद्रा आर्जन गर्ने, जनतालाई चाहिँ जनताको जीवनस्तर उकास्ने। तर त्यसका विरुद्धमा यी अपराधीहरूले के गरिदिए भनेदेखि रोहितजी, हामी गरिबको पार्टी भन्छन्। हेर्नुहोस्, जनतालाई दिन प्रतिदिन चाहिँ नि एकदम गरिबीमा चाहिँ धकेलिराखेका छन्, होइन? अनि सबैलाई उकासेपछि त अनि कुन गरिबको नाम लिएर यिनीहरूले राजनीति गर्छन् भनेपछि यिनीहरूले कम्युनिस्टको चाहिँ विचारलाई दुरुपयोग गरे। कुरा बुझ्नुभयो नि? त्यही भएर त म त्यो पार्टीमा रहन सकिनँ त।
दुरुपयोग गरे।
अब तपाईँको भन्नु न, अब यिनीहरूले चाहिँ के गरौँ, राजाले के गरौँ भन्छन् कि यिनीहरूलाई त नि जुन थालमा खायो नि ती छेद गरेका छन् कि। जस्तो म तपाईँलाई भनिदिन्छु, एउटा इतिहासमा अलिकति फर्क्यौँ। तपाईँको चाहिँ नि जुद्ध शमशेरले राजपाट छाडेर कता के स्वामी महाराज बनेर चाहिँ नि उनी देहरादुनतिर लागे, होइन? अनि पछिल्लो कालखण्डमा मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री उनी भइसके पछाडि रुद्र शमशेरलाई लखेटिएको थियो पाल्पा। हेर्नुहोस् है, अब राणाहरूमै एबिसी त चन्द्र शमशेरले बीजारोपण गरेका थिए नि त। शिवर्गका राणाहरू चाहिँ अब यो राणा शासन नै अब खत्तम पार्नुपर्छ भन्ने हिसाबले चाहिँ नि कलकत्तामा पुगेका थिए सुवर्ण शमशेर अनि महावीर शमशेर। त्यस पछाडि रुद्र शमशेरको परिवार चाहिँ पाल्पामा थियो होइन। अब ती भित्रभित्रै उनीहरूले चाहिँ लगानी त राणाहरूले गरिदिया हो नि त होइन। अनि त्यो भइसके पछाडि कसो कसो अब गुप्तचरहरू त मोहन शमशेरका पनि थिए, रुद्र शमशेरका खलकले अब बर्बादै पार्ने हो भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ ताकेता गर्न थाले काठमाडौँ आइज भनेर। तर एकदम बुद्धि पुर्याएर चाहिँ उता भागेका छन् इन्डिया है। पछि भन्थे अरे मोहन शमशेरले, बाबा मलाई पनि झुक्क्याउन सक्ने चाहिँ रहेछन् है, ल रुद्र शमशेरका चाहिँ खलकहरू ईश्वर शमशेरको दिमागलाई त माने त्यो छ मसँग पुस्तक, तपाईँ पढ्नु होला है। अनि पछि तपाईँको चाहिँ पुरुषोत्तम शमशेर जबरा चाहिँ नि ईश्वर शमशेरका छोरा रहेछन्, रुद्रका नाति होइन। डाक्टर केआई सिंहको नाम सुन्नु भएको छ?
गजबले सुनेको छु।
केआई सिंहलाई बिचरा त्यो बेला अब थिएन नि जनतासँग पैसा, 500 रुपियाँ दिएका छन् है पश्चिममा। अनि सारा चाहिँ सम्पर्क गरेर अब चाहिँ अब आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भनिसकेपछि तपाईँको महावीर शमशेरले त तपाईँको 4वटा डेकोटा विमान त्यो चाहिँ दिने भइसकेका थिए। अनि त्यहाँ तपाईँको चाहिँ खस्यौलीको जङ्गल जस्तो लाग्छ मलाई होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पुरै त्यो जङ्गलभित्र फाँडेर चाहिँ नि त्यहाँ अस्थायी एयरपोर्ट पनि बनाएको थियो कि। अनि यहाँ तपाईँको चाहिँ नि के गर्ने भन्दाखेरि राणाहरूलाई चाहिँ बम हानिदिने, प्लेनबाट झार्ने। अनि त्यस पछाडि चाहिँ नि त्यसका लागि त अब के गर्छ, राजा त चाहियो। हेर्नुहोस् है, राजा त्रिभुवनलाई यिनीहरूले सुटुक्क पाल्पामा पुर्याउने योजना बनाएर छन्। सबैजना चाहिँ मिलेर पाल्पा लाने, त्यहाँबाट चाहिँ भिड्ने राणाहरूसँग भन्ने हिसाबले चाहिँ लगिसकेपछि त्यो कुरो मोहन शमशेरलाई त थाहा भइगयो। अनि राजा त्रिभुवनलाई चाहिँ त्यहाँ पाल्पा पुर्याउन सकेनन्। नसकिसके पछाडि कार्तिक 21 गते बाध्य भएर चाहिँ तपाईँको कस्तो एकादशीका दिन परेको छ कि त्यो 7 सालको तपाईँको चाहिँ त्यो कृष्ण शमशेरले बनाएको छ नि त्यो जुन शीतल निवास, त्यति बेला इन्डियन एम्बेसी त्यहाँ थियो कि, त्यहाँ चाहिँ 10:05 को जुन समय छ नि त्यति बेला चाहिँ त्यहाँ छिरिसकेका परिवारसहित मोहन शमशेरलाई 1 बजी मात्रै थाहा भएर छ कि अवस्था त्यो थियो। भनिसकेपछि काहीँ न काहीँ त राजा त चाहिँदो रहेछ नि त। हेर्नुहोस्, अनि अब राजाले त्यत्रो चाहिँ नि गरेर चाहिँ आफूले लगानी गरेर प्रजा परिषद, विशुद्ध चाहिँ प्रजा परिषद त तपाईँको नेपालका चाहिँ क्रान्तिकारी चाहिँ युवाहरूले चाहिँ गठन गरेको कि त्यो स्वदेशभित्रै। अनि कहिले चाहिँ विदेशमा चाहिँ दल होइन उमार्छन्, त्यो चाहिँ मुढाको त्यो च्याउ जस्तै होइन, कहिले के गर्छन् विदेशी भूमिमा बसेर चाहिँ यहाँ 10 वर्ष चाहिँ तपाईँको रणसङ्ग्राम मचाउँछन्। अनि हाम्रो चाहिँ भविष्य कता धकेलिदिए यिनीहरूले र अनि यी अपराधीहरूका पछाडि अझै जनता लाग्दिनु पर्ने कुरा चाहिँ त्यसो हो नि त। अनि यिनीहरू जहिले 240 वर्ष भन्छन्, कान पाकिसके मेरा त। अब 1903 असोज 3 जुन छ नि त्यो कोत पर्वको घटना, त्योसम्म त तपाईँको चाहिँ मुलुक एकीकरणमै चाहिँ तपाईँको चाहिँ शाहवंशीय राजाहरूले त दुःख गरे नि, रगत पसिना बगाएका छन् नि। अनि 104 वर्षमा जे जे चाहिँ कर्तुत गरे राणाहरूले त्यो सबै चाहिँ त्यो राजाका पाना भएको भन्छन् अपराधीहरू। हेर्नु त्यो त मिल्छ त्यसरी, यो त धान खाने मुसो चोर पाउने भ्याएको त भएन र भने। त्यहाँ हेर्नु न तपाईँको चाहिँ नि पछि अनि 7 साल पछाडि हेर्नु न, भारतले कसैले पठाइदियो बिपीलाई, बिपी कोइरालाको कुरो गरिरहेको छु। अनि बिपीका बारेमा छुट्टै चाहिँ प्रसङ्ग निकालौँला गरौँला। त्यहाँदेखि के के गरे कर्तुत यिनीहरूले 17 सालसम्म आइपुग्दा हेर्नुहोस्, तपाईँको चाहिँ भारतीय चाहिँ अहिले यो जुन भारतीय सेना बसिया छ त्यहाँ महाकाली यो होइन टिङ्कर भन्ज्याङमा भनेका छन् नि। अनि यी अपराधीहरूले त्यही बेला ल्याएर राखेर राख्ने त्यहाँ यिनै दलहरूको कुकर्मले। अनि राजा महेन्द्रले 17 साल पुस 1 गतेको जुन चाहिँ एउटा ऐतिहासिक कदम चाहिँ चालिसके पछाडि त तपाईँका चाहिँ त्यो भारतीय जुन फौजका चाहिँ अफिसरहरू बस्ने कहाँ थियो थाहा छ? शशि भवन, शशि शमशेरको चाहिँ घर पर शशि भवन जुन भनिन्छ नि, अनि ती सबैलाई चाहिँ नि तपाईँको चाहिँ नि राजा महेन्द्रले चाहिँ लखेटेर त्यहाँ नेपालको सेनापति चाहिँ राख्ने चाहिँ प्रचलन राजा महेन्द्रले गरे हो नि।
यो सन्दर्भमा केन्द्रित। यो तपाईँले धेरै इतिहास पढ्नु भएको छ, त्यो मलाई थाहा छ, तपाईँले धेरै पढ्नु भएको छ होइन, तपाईँ अध्ययनशील मान्छे पनि हो। यो सन्दर्भहरूका विषयमा अर्को छुट्टै एउटा अन्तर्वार्ता गरौँ होला। आज चाहिँ अलिकति तपाईँकै सन्दर्भमा अलिकति बढी केन्द्रित हौँ भन्ने लागिरहेको छ है। जस्तो तपाईँ जति बेला अखिलको त्यो राजनीति गर्नुहुन्थ्यो नि, त्यति बेला गरेका, त्यति बेला त्यो आन्दोलनमा लागेका त्यस्ता क्षणहरू कुन कुन क्षणहरू चाहिँ, थुप्रै क्षणहरू छन्, त्यो सम्झिँदाखेरि यति बेला त्यो कस्तो एकदमै पश्चाताप हुन्छ भन्नुहोस् त?
होइन, मलाई मात्र होइन, धेरैलाई भएको छ रहेछ।
तपाईँलाई हुने चाहिँ?
मलाई त तपाईँको चाहिँ कस्तो छ भने
जस्तो के के हुन्छ नि, के के त्यस्ता घटनाहरू सन्दर्भहरू हुन्छ नि,
ए होइन, तर एउटा चाहिँ काम राम्रै भयो है, राम्रै भयो भन्छु म। मलाई पश्चाताप चाहिँ छैन हेर्नुहोस्, किनभने त्यति बेला हिम नै त्यस्तो थियो, झापा जस्तो ठाउँ, पश्चाताप चाहिँ छैन
हुन्छ भन्नुहोस् त, के पश्चाताप छैन? तपाईँको घर झापा,
हजुर। अनि मलाई चाहिँ फाइदै छ है फेरि। किन फाइदा छ भन्दाखेरि त्यति बेला हिँड्यो नि त एउटा चाहिँ मुलुकभरिका साथीभाइहरूको चाहिँ एउटा चिनजान भयो, त्यो पनि एउटा राम्रै कुरो हो नि रोहितजी। अब अहिले पनि तपाईँको चाहिँ केही हुन्छ नि त, साह्रो गाह्रो पर्छ साथीभाइ आदि इत्यादि भन्दाखेरि अहिले म तिनै साथीहरूलाई ए कहाँ छ हौ तिमीहरू, ए यस्तो यस्तो लौ न यसो नाइ नास्ति सितिमिति भन्दैनन्।
व्यक्तिगत रूपमा राम्रै भयो तपाईँलाई।
व्यक्तिगत रूपमा त राम्रो छ नि मेरो सम्बन्ध। अनि मैले त्यति बेलै मैले चाहिँ जब छोडेर हिँडेँ नि, यो हुँदैन साथी हो, यो हुँदैन, यो हुँदैन, यसरी हुँदैन है, यो हुँदैन, आफ्नो बरु व्यापार व्यवसाय के के छ गरौँ, यो यी अपराधीहरूका पछि लागेर हुँदैन। त्यति बेला चाहिँ कोही कोही साथीहरू मसँग रिसाएको थिए कि अहिले भेट्छु नि त म, ठिक्क बनाएर त स्याहार तैँले भन्छन्, कुरा बुझ्नु भएन, ठिक्क बनाएर तैँले बुद्धि पुर्याइछस्। अनि कतिपय चाहिँ साथीभाइहरू के भन्छन् भने तँ अब मुलुकमा राजा राष्ट्र चाहियो भनेर यसरी चाहिँ दुःख गरेर हिँडिरहेछस् होइन, हामीलाई पनि राजासँग चाहिँ यसो चाहिँ भेट गराइदिएन, हामी पनि यसो हिँड्थ्यौँ, छन् नि साथीहरू तर हो त।
ए त्यस्ता पनि छन् तपाईँसँगै अखिलको राजनीति गरेकाहरू?
तर म बिचराले अब कहाँबाट महाराजसँग चिनजान गराइदिनु, मेरै सम्पर्क छैन।
भेट भएको छैन तपाईँको?
वर्षमा दुईपल्ट भनेर मैले भन्छु नि, त्यसको पनि टिकटक बनाएर छन्।
कहिले कहिले ए बनाएछन्।
असार 23 गते महाराजको दिन शुभ जन्मोत्सवको दिन अनि दसैँको टिका दिन
त्यो दुई दिन चाहिँ जानुहुन्छ नि, छुटाउनु भएको छैन?
जान्छु नै। सकभर छुटाउँदिनँ, जस्तो बुवा बितेको साल चाहिँ अब छुटाउनु नै पर्यो होइन, त्यस्तो हो।
अनि हुन त त्यति बेला त्यो टिका लगाउन जाँदाखेरि र त्यो जन्मोत्सवको शुभकामना दिन जाँदाखेरि अब त्यस्तो कुराकानी त हुने त्यो समय पनि नमिल्ला, मिलाएको छैन होला। यद्यपि केही त बोल्नु भयो होला, के चाहिँ भन्नुभएको छ तपाईँले?
त्यहाँ त के भन्नु र, टिका लाउन जाने हो, टिका लाउने हो।
नमस्कार गर्यो,
अनि त्यहाँ त त्यहाँ धेरै गनगन गर्न थालेपछि त त्यहाँ सुरक्षाकर्मीले ल जानु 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 भनेर उता ठेरिहाल्छन् नि, त्यहाँ के बोल्नु।
केही बोल्नु पाउनु भएको छैन?
तपाईँको एकपल्ट चाहिँ हो है फेरि थोरै समय दमकै हिमालय चाहिँ नि त्यो जुन टी गार्डन छ नि त्यहाँ चाहिँ त्यस्तै चाहिँ नि समय जुर्यो। अब म त यो यो भन्छु, यो आदि इत्यादि हुन्छ नि, पुरङ्ग भएर चाहिँ नि गएको।
सोचेर जानुभएको थियो जब।
अगाडि परिसके पछाडि त तपाईँको चाहिँ नि रोहितजी उही बाजका अगाडि त्यो गरुडका अगाडि भनौँ न, त्यो सर्प त लठिन्छ नि, त्यस्तो भयो, बोल्नै नसक्ने। मलाई त कति बेला यहाँबाट निस्क्यो भन्ने भयो मनमा, पहिलोपल्ट त्यस्तो के भन्ने हो। अरू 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 साथीहरू नि भन्छन् मेरो नि त्यस्तो भएको थियो खनालजी भन्छन् है।
के के यो भन्छु त्यो भन्छु,
यो यस्तो हुँदो रहेछ, यो हाम्रा चाहिँ नि पूर्वजहरूले भन्छन् नि, तिनवटा तेजको अगाडि अलिकति मुस्किल नै पर्छ अरे कि, जस्तो राज तेज, धन तेज र यौवन तेज भन्छ कि। सिद्धिबिद्धि अनि त्यो कहाँ सकिँदैन त।
बोल्नै सकिएन।
तपाईँको एउटा म सानो उदाहरण दिन्छु। मोहन शमशेर उनी उहाँ गए 7 साल पछाडि बेङ्गलोरमा बसे। मैले जुद्धलाई चाहिँ देहरादुनमा भने नि, खड्गमान सिंह बस्नेत नै हुन्, मन्त्री भएर छन् कि 7 साल पछाडि। अनि ए यो चाहिँ नि जुद्धलाई यसले चाहिँ हामीलाई थुनेको थियो, यसलाई म चाहिँ भनेर चाहिँ फाइ फाइ गर्दै चाहिँ गएँ अरे। गइसके पछाडि अब मन्त्री पुगेको त खबर पाएँ नि त, अब जुद्ध शमशेरले पाइसके पछाडि 1 घन्टा उनको चाहिँ पाले बस्ने क्वार्टरमा, अनि 1 घन्टा पछाडि चाहिँ माथि बारदालीबाट ए खड्गे के छ, हाम्रो खुब विरोध गरेका थिइस्, मन्त्री भइछस् होइन? अनि त्यो देख्ने बित्तिकै त महाराज भनेर चाहिँ त्यो लम्बासार परिहाल्ने होइन। अनि के छ, खर्च पर्च छ कि छैन, ए त्यसलाई 400 रुपियाँ दिएर पठाऊ है भनेको थियो जुद्धले। भनिसके पछाडि तपाईँको राजाको अगाडि त यिनै अहिले प्रचण्ड यी चाहिँ नि यी ओली जुन छन् लगायतका जो जो छन् नि, यिनीहरू पनि सितिमिति कहाँ बोल्न सक्छन् त? सक्दै सक्दैन। बाहिर अनि सडकमा पो अनि तपाईँको चाहिँ कुकुर, पशुपति शर्माले भने कुकुर जस्तै भुक्छन्, भुक्ने मात्रै हो नि त यिनीहरू।
तपाईँले नि त्यो अखिलको राजनीति गर्दा त राज संस्थाको विरुद्धमा नारा व्यापक लगाउनु भयो होला है
होइन, नारा त त्यस्तो अवसर परेन तपाईँको चाहिँ नि। त्यति बेलैदेखि मेरो विवाद चाहिँ हुन्थ्यो साथीहरूसँग। अहिले कोही चाहिँ नि
भने त्यति बेला पनि तपाईँ राज संस्थाका पक्षमा भएको कम्युनिस्ट हुनुहुन्थ्यो?
होइन, म चाहिँ यसो भन्थेँ त्यति बेला चाहिँ तपाईँको अहिले पनि भन्नु न, त्यति बेला कसरी राजनीति गर्थे पञ्चायतले त्यो त खोजियो नि त। बिचरा बलभद्र अधिकारी त्यो दमकको कति 4-6 बिघा जग्गा बेचेर चाहिँ त्यो प्रधान राजनीति गरे भने पञ्चायतले। मेरै घरदेखि तलतिरपट्टि वडा नम्बर 7 को चाहिँ वडा अध्यक्षमा जित्नु भयो पदम कार्की। त्यो त बरु दमक अलिकति सुगमै भयो, पहाडतिर त कति कस्तो हुने थाहा छ, अब वडा अध्यक्ष भइयो नि।
अब नागरिकताको सिफारिस गर्न कहाँ जानु पऱ्यो भने त सदरमुकाम हिँडेर जानु पऱ्यो। लौ न प्रधान बाबु भन्दै चाहिँ पुग्नु पऱ्यो, नजाने जनता काम गर्न आफ्नो खर्च लिएर। अब त गाडी अब घोडा थिएन नि त्यति बेला, हिँडाएर लिएर जा भोकै राख्नु भएन, खाजा पनि खुवाउनु पऱ्यो, खाना पनि खुवाउनु पऱ्यो, लजिङ फुडिङ सबै चाहिँ बिहोरेर धेरै चाहिँ पञ्चहरू कङ्गाल भए। तर पञ्चहरू चाहिँ पछिल्लो चाहिँ पञ्चायतमा के भयो त भन्दा पञ्चको ठाउँमा मण्डली हाबी भए। कालान्तरमा त्यो मण्डलीहरूमा पनि तपाईँको खिया लाग्दै गयो। त्यही भएर त पञ्चायत कमजोर भएर 46मा ढल्यो नि त। अनि आज चाहिँ हामीले दुःख पायौँ। दरबारले पनि राम्रा राम्रा मान्छे फिल्टर गर्न सकेन कि राजा महेन्द्रको कार्यकाल पछाडि भएको चाहिँ त्यो हो नि त।
तपाईँहरू जो राज संस्था भनिरहनु भएको छ नि, पूर्व युवराज पारस शाहका त्यो गतिविधि हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यति बेला चाहिँ कता कता मन अमिलो त हुन्छ होला कि या होइन, उहाँको जिन्दगी त्यो व्यक्तिगत जिन्दगी भन्ने लाग्छ?
होइन, म युवराज पारस सरकारको विषयमा प्रश्न छु है फेरि। उहाँका गल्ती के के हुन्, देश र जनताका विरुद्ध के के काम गरे हुन् युवराज पारसले होइन, कारवाही गरिदिए हुन्छ यदि त्यस्तो केही छ भनेदेखि।
तपाईँलाई चाहिँ छ जस्तो लाग्छ कि लाग्दैन?
मैले एकपल्ट चाहिँ भेटेको छु होइन, नमरी स्वर्ग देखिँदैन भन्छन्, बडा के एकदम रोहितजी जुन सोचाइ हुन्छ नि त्यो नै छैन कि, एकदम नर्मल
कस्तो लाग्छ तपाईँलाई पारस शाह?
योजना भएको व्यक्ति हुन् युवराज पारस, मलाई थाहा छ त्यो कुरो।
के के आधारमा तपाईँले यो भन्नुभयो?
यो उनीसँग भिजन छ, उनलाई सत्तामा जाउँ भन्ने पनि छैन, राजा बनौँ भन्ने पनि छैन। जहिले पनि उनको दिमागमा खेल्ने चाहिँ दुईवटा कुरो कि देश र जनताले दुःख पाए, नेपालीहरू असाध्यै सोझा छन्। यो चाहिँ अब काङ्ग्रेस सरकारमा गएर काङ्ग्रेसले गरे पनि हुन्छ, कम्युनिस्ट सरकार भए कम्युनिस्टले गरे पनि हुन्छ। युवराज पारसको चाहिँ नि योजना के रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि त्यहाँ गणेश हिमालमा रुबीको अथाह भण्डार छ, त्यसलाई चाहिँ नि निर्यात गरौँ, विदेशी पैसा प्रशस्तै आउँछ, त्यसले चाहिँ यहीँकै चाहिँ जनताहरूलाई दाङमा चाहिँ बहुमूल्य पत्थरहरू छन् होइन। यस्ता यस्ता चाहिँ अब राजपरिवारमा जन्मिएको व्यक्तिलाई त आफ्नो देशको बारेमा कहाँ के भन्दा थाहा हुन्छ नि त। यो चाहिँ बरु काङ्ग्रेसले गर्दै पनि हुन्थ्यो, कम्युनिस्टले गर्दै पनि गर्दै चाहिँ हुन्थ्यो, जनताले चाहिँ सुख पाउन् भन्ने कुरा चाहिँ युवराज पारस।
तपाईँ पूर्व युवराज पारस शाहबाट प्रभावित हुनुहुन्छ त्यसो भए?
होइन, मैले के भन्नु भने रोहितजी, अब उनले त अब त्यो प्रष्ट रूपमा पनि भनिदिएको कि जसले गर्दै पनि हुन्छ। राज संस्था चाहिँ पुनर्स्थापन हुने नहुने यो नितान्त नेपाली जनताको कुरा हो। जनताले चाहिँ अब आवश्यकता महसुस गरे भने होइन पुनर्स्थापन हुन पनि सक्छ, जनताले पनि चाहेन भने हामीले रहर गरेर मात्र त केही हुँदैन भन्ने चाहिँ नि कुरा हो युवराज पारसको।
जस्तो मैले उहाँको विषयमा भनेको चाहिँ विशेष गरी जस्तो कहिले कोसँग घुमेको हिँडेको विषयहरूलाई लिएर व्यापक आलोचना हुन्छ, कोही बेला उहाँको खानपानको विषयलाई लिएर हुन्छ, कहिले
यो चाहिँ काम नपाउने हुन्छन् नि, आफू काम केही पनि नगर्ने कुरा बुझ्नु भएन, आफू काम केही नगर्ने अनि जनतालाई चुसिरहने चुसा जुकाएर, अनि कहिले चाहिँ पारसले कस्तो बाइकमा चढेर कुनै के मनिकासँग अरे कहिले कनिकासँग चाहिँ हिँडे अरे भनेर आदि इत्यादि, के फरक पर्छ त्यसले? आफूले चाहिँ काम गरेर देखाइदिए भइहाल्यो नि होइन।
उहाँको व्यक्तिगत जीवन जसरी जिए पनि उहाँको इच्छा हो भन्ने कुरा हो।
होइन, उहाँले चाहिँ देश र जनताको विरुद्ध चाहिँ अपराध नगरे त भइगयो नि। त्यस्तो अपराध गरे भने त तपाईँको चाहिँ मुद्दा चलाएर चाहिँ जेलमा हालिदियो भनिरहेको छु मैले। अनि मनगणन्त कुरा गर्ने, अनि पारस यस्तो उस्तो यहाँ चाहिँ त्यसरी भन्नु मिल्छ र? यिनीहरूले चाहिँ तपाईँको चाहिँ अदालतमा न्यायाधीश बनाउँदाखेरि चाहिँ नि करोडौँ चाहिँ लिएर चाहिँ नि त्यहाँ नियुक्ति गर्दाखेरि पनि हामीले चुपा लागिदिनु पर्ने, ए यसो नगर्न भन्दा हामी प्रतिगमनकारी भइदिनु पर्ने। तपाईँको चाहिँ अख्तियारका चाहिँ आयुक्त प्रमुख आयुक्तहरूलाई चाहिँ तपाईँको चाहिँ धोक्राका धोक्रा पैसा चाहिँ लिएर चाहिँ नियुक्ति गरिदिने। अनि त्यस्तो भइसके पछाडि जनताले के न्याय पाउँछौँ होला हामीले भन्नु न? उनीहरू त तपाईँको चाहिँ 1 करोड चाहिँ यी दलाललाई बुझाएर त्यो निकायमा गएका छन् भने त घटीमा 10 करोड उठाउनु पऱ्यो नि। अनि तपाईँ हामी चाहिँ जहिले अन्यायमा परिरहने, थिचोमिचो हामीले जहिले सहनु पर्ने।
तपाईँहरू जति पनि राज संस्था भनेर त्यो अभियान चलाइरहनु भएको हुनुहुन्छ नि, तपाईँहरूका बिचमा त्यो एकत्व किन हुन सकिरहेको छैन?
बुद्धि हुनु पऱ्यो नि, सङ्गठनको मर्म र भावना बुझेका मान्छे हुनु पऱ्यो नि। सबैलाई चाहिँ दम्ब मै हुँ, मैले नि गर्न सक्नु, गरेर देखायो भन्ने। त्यही भएर म चाहिँ बहिष्कार गरिदिएँ। अब यो जुन छन् नि राजावादी आदि इत्यादि भन्ने कि सबै एकै ठाउँमा आओ, होइन भने मलाई नबोलाऊ भन्ने।
कसैकोमा जानुहुन्न तपाईँ?
गर के गर्ने भने कि रोहितजी?
अनि तपाईँ आफूलाई सबैलाई एकै ठाउँमा ल्याउने गरी सुरु गरौँ भन्ने लागेको छैन?
कोसिस गरेको लागेको छ।
फेल हुनुभयो तपाईँ कोसिस गर्दा पनि कि?
बिचरा एकजना खुमा पाण्डे दिदीले, उहाँ रिटायर्ड कर्मचारी पनि हो होइन, यति दुःख गर्नुभयो अभियन्ता र सारालाई चाहिँ नि खोजेर उहाँलाई एकपल्ट बोलाउनुहोस्, म तपाईँलाई नम्बर दिन्छु उहाँको है भन्नुहुन्छ उहाँले।
हुन्छ।
सबै चाहिँ मै हुँ मात्रै भन्ने भयो अरे कि, मदेखि बाहेक कसैले मुलुकमा राजसंस्था ल्याएर देखाइदिए भए हुन्थ्यो नि त। त्यस्तो हुन्छ कि
अहिले चलिरहेका यो राजावादी भनौँ न, राजावादीहरूमध्ये कसको अभियान चाहिँ अलि विश्वासिलो लाग्छ तपाईँलाई? कि
मलाई त कसैको पनि लाग्दैन जबसम्म एकता हुँदैन नि।
कसैको पनि छैन? तपाईँले नि हार मान्नुभयो भनेको यिनीहरू सबैलाई एकै ठाउँमा ल्याउन सकिन्छ भन्नेमा चाहिँ
म खाने होइन। हिजो जुन मुलुक छरिएको थियो नि त 2200 2400 भनेर, त्यो सबैलाई एकै ठाउँमा ल्याउने काम कसले गर्यो भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाह, हाम्रा पुर्खाहरूले पनि नि होइन साथ समर्थन नगरे भए त यो सम्भव थिएन, तर नेतृत्व त बडा महाराजको हो नि त। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि बहादुर शाहलाई हामीले बिर्सिन मिल्दैन, सरदार भक्ति थापा छ नि त योद्धाहरू होइन। तपाईँको चाहिँ सिकारी वंश गुरुङहरूको चाहिँ योगदान त बिर्सिन मिल्दैन नि त तपाईँ हामीले, तपाईँका चाहिँ गोर्खाका चाहिँ मगरहरूको चाहिँ योगदान त बिर्सिन मिल्दैन होला, विषय नकर्चीलाई हेर्नुहोस् त। त्यसो भए हुनाले त्यो सबैलाई एकै ठाउँमा कसले ल्यायो त भन्दाखेरि धेरै शाहवंशीय राजाले ल्याए। र अहिले जुन नाङ्लो डोको पसल, रिसाउला नि साथीहरू, मलाई केही फरक पर्दैन रोहितजी, यो नाङ्लो पसल चाहिँ यो थापेर चाहिँ बस्नेहरूलाई पनि सबैलाई चाहिँ ल्याउने भने त्यही चाहिँ शाहवंशीय चाहिँ परिवारका सदस्यहरूले चाहिँ सक्यो भने सके, नत्र अरूको चाहिँ केही होला जस्तो लाग्दैन।
उनीहरू नै अगाडि सरे भनेदेखि हुन्छ।
त्यो त अर्को त मैले विकल्पै देखिनँ।
अब यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ हामी। कुराकानीका लागि यहाँको त्यो समय पनि मैले जो निर्धारित समयभन्दा अलिकति ढिला सुरु गऱ्यौँ, यहाँलाई कता जान हतार भइरहेछ भनेर भन्नुभएको थियो, मैले धेरै रोकिनँ।
हजुर
म यो कुराकानीको सुरुमा जहाँबाट म प्रवेश गराएको थिएँ त्यतातिर फर्केँ है, टिकटकतिरै फर्केँ म फेरि, अन्यथा नलिनु होला। तपाईँ यो ढङ्गले भाइरल भइसकेपछि चाहिँ परिवारका सदस्यहरूले के भन्नुभएको छ तपाईँलाई, के भन्नुहुन्छ? हिजोको दिनको मेरो श्रीमान या मेरो बाबा या मेरो हुन्छ नि,
परिवार ए होइन उयो त्यो हिजो जे थियो अहिले त्यस्तै छ।
तपाईँ यसरी नबोल्नु जहाँ पनि भनेर भन्नुहुन्छ है भन्नुहुन्न?
होइन त्यो त मैले पनि भनेँ नि, म नबोलाउनु छ बोल्न पनि, बोलेर के गर्ने,
बोल्न छोडिदिनु हो?
अब बोलाइहाल्नुहुन्छ फेरि, समस्या त्यो छ। आएन भनेदेखि ए त्यो भन्न थालिहाल्छ, समस्या छैन रोहितजी।
घरको सदस्यहरूले चाहिँ धेरै नबोल्नका लागि भन्नुभएको छ त्यसो भए
सायद त्यस्तै केही भयो होला र मैले पनि भनेँ, आशा त अलिअलि दिनुहोस् न,
भित्रै चाहिँ धेरै अब नबोलौँ भन्ने नै लागिसक्यो तपाईँलाई। किन टिकटक धेरै बनायो, भाइरल यो जे पायो त्योमा उडायो भनेर कि
त्यो भएर पनि हो। होइन उडाउनु त त्यहाँ टिकटक बनायो भन्दैमा
तपाईँले भन्नुभएको छ कता के उडायो भनेर, के पङ्खा हो र भनेर पनि त्यो एउटा चङ्गा कि पङ्खा के भन्नुभएको थियो।
होइन चङ्गा हो र तपाईँलाई प्रश्न उठ्यो।
तपाईँलाई यस्ता शब्दहरू चाहिँ हुन्छ नि, मैले यो ठ्याक्क त्यो ट्वाक्क ट्वाक्क तपाईँले ट्वाक्क टुक्क त्यो 50 सालतिर जो दिनेश डिसीसँगको एउटा कार्यक्रम त्यो खेलाएको थिएँ भनेर भन्नुभएको थियो, त्यति बेलाकै प्रभाव हो कि यो ट्वाक्क ट्वाक्क शब्दहरू आउँछ नि जो तपाईँलाई यो चाहिँ
हजुर हजुर ए होइन, मैले तपाईँलाई अघि नै पनि भनेँ नि, मान्छे अनुसारको कुरा देउता अनुसारको पूजा कुरा बुझ्नुभयो नि।
त्यो पनि आउँछ, आउनु पऱ्यो नि त।
जस्तो सत्यनारायणको पूजा गर्दाखेरि त हामी त चाहिँ तपाईँको चाहिँ देवीस्थानमा चाहिँ बोको सिना जस्तो छिनाउँदैनौँ होला नि त, जस्तो आउँछ नि त्यसरी नै जाने हो। आउँछ जवाब आउँछ, पण्डितको स्वरूप पऱ्यो अलिअलि त त्यसै पनि भइहाल्छ नि।
हुन्छ सर, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हुन्छ रोहितजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डिल्लीराम खनालसँग। आजका लागि यो विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।